के साह्रो जाडो भएको बुटवलमा, ओहो अनि खलखल जाडो भयो, ओहो जाडो।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
भएन कि यस्तो बुटवलमा यो फोहोर व्यवस्थापन गर्न पर्यो। फोहोर हेर्नु न यस्तो हो गाइस, ल लास्टै फोहोर हो यो त, बुटवल त कबाडी गराउने नि त्यस्तो।
ये फंस गया सीएम।
भनेपछि नागरिकता गराइसक्यो टक्क लाएर गाइस, एकदम खुसी लाग्यो होइन। बल्ल फाइनली आफ्नो देशको नागरिक भइएको, त्यही माथि सम्झ टक्कै पिसाब लागेको त्यो अब मुत्न पर्छ अब।
अरे झूठ बोल रहा है।
ल रेस खेल्न भन्ने ल 3 2 1 0। कति मिहिनेती है यो बच्चा, अहिलेको बच्चा नि यति मिहिनेती हुने यार, के भन्ने ओहो, भारी बोकेर यस्तो। त्यही त आज पनि भएन यार गाइस, कस्तो आशले गएको मादर के हुन्न भनेर आज यार यस्तो औडा रिस उठ्ने यार। भागम भागम यहाँ हानिदियो नि भ्याउँछ अरे। So hello guys, welcome back to my channel. Hope सबै सन्चै आर्मी हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ होइन म चाहिँ आफ्टर लङ टाइम पछि भनौँ न क्यालेक्सेनिक आएको थियो होइन, टक्क लगाएर पछि चाहिँ दोष आउँदै होइन, टक्क लगाएर दिन्छ हुन्छ। मैले चाहिँ कम्प्लिटली होइन हानेर नि भइसक्यो होइन, अहिले हानेर नि भइसक्यो गाइस। अलिअलि क्लिप हालिदिउँला बिचमा हेर्नु होला। अब चाहिँ हामी चाहिँ टक्क लगाएर हानेर नि यस्तो पसिना होइन, अब चाहिँ हामी टक्क लगाएर घरतिर जानु लाग्यो गाइस। दिङसँग चाहिँ लुक्स आजको यस्तो है टक्क लगाएर चाहिँ। ल यहाँ चाहिँ वाटरफल नि है पारी दिङसँग चाहिँ यहाँ चाहिँ वाटरफल नि हो पुरा। ल हामी चाहिँ अब घरतिर चल्न पर्ने हुन्छ साह्रो पारामा गाइस। त्यही हो गाइस, के के हुन्छ सब देखाउँछु, फुल भिडियो हेर्नु। अहिले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होइन नि, च्यानललाई लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु है त। ल गाइस,
है हाम्रो भाइहरूले एक्सर्साइज गर्दैछन्। एउटा भाइ एनोय भइसकेन हाम्रो ब्लगर भाइसित, त्योहरू उता गयो ल पुसो भनेर।
सो गाइस सबजनालाई एउटा खुसीको कुरा के हो भनौँ भन, मैले चाहिँ होइन फाइनल्ली के गरेर आइसकेँ भनेपछि नागरिकता गराइसकेँ टक्क लाएर गाइस, एकदम खुसी लाग्यो होइन। बल्ल फाइनली आफ्नो देशको नागरिक भइएको, त्यही माथि आफूलाई गर्व लागेको। सो म चाहिँ आज चाहिँ जाँदैछु कहाँ भनेपछि टक्क लाएर दिङसँग हुन्छ होइन। नागरिकता हिजो गराइयो, बहुत झ्याउ छ नागरिकता गराउन लौडा लसुन दिउँसोभरि हुँ जाने हुन्छ कि हिजो दिउँसोभरि हुँ गयो, भिडियो बनाउँछु भनेको त्यस्तै भएको गराएन, त्यही भएर आज गराम भनेर म चाहिँ आज चाहिँ जाँदैछु कहाँ भनेपछि राष्ट्रिय परिचय पत्र गर्न जाँदैछु गाई, टक्क लाएर दिङसँग हुन्छ होइन। म चाहिँ एक्लै चलिरहेको, यहाँ चाहिँ सामान चाहिँ के के चाहिन्छ भनेपछि होइन। सो म चाहिँ जाँदैछु गाइस दिङसँग हुन्छ होइन। ल हो गौ गर्मी के साह्रो बढेको बुटवल, लास्ट गर्मी यार बुटवल, हो my God. यस्तो पाराले त बुटवल बस्न सक्ला जस्तो लागेन। अरू देश जानुपर्छ यार घुम्नलाई। औडा गर्मी हो गाइस, के भन्ने यार, औडा यस्तो नि हुने हो त, खाडी भइसक्यो यस्तो हाम्रो बुटवल त। लास्ट घाम छ यार यहाँ त, ओहो बस्न सक्दैन दिउँसोमा त मरिन्छ खली खली यहाँ आगोले पोले जस्तो हुन्छ गाइस। बाटोघाटो चाहिँ छिप्किलीले यार के हो यहाँ चाहिँ हेर्नु यस्तो काम भयो, धनाधन काम भइरहेको यहाँ चाहिँ। ल के काम भइरह्यो यस्तो पुरा, ल पुरा यस्तो हाल्यो होइन। जे होस् यहाँ चाहिँ पुल बन्ला जस्तो लागेको मलाई एउटा होइन, बल्ल केही होला जस्तो लागेको देशमा होइन। ल हेर म के के हुन्छ गाइस, केही परिवर्तन आउला नि अब भन्ने आशा राखौँ, अब हुन्छ होला छिटै। ल काम चाहिँ हुँदैछ धनाधन। ल हुन्छ ल हुन्छ ल मजा जोजाले खनिदियो यहाँ चाहिँ। भागम भागम यहाँ हानिदियो नि भ्याउँछ अरे खैर बिचमा अट्याक हान्यो नि भागम यार गाई ढिला भइसक्यो यार। 9 बजी पुग्न थियो, बहुत भिड हुन्छ क्या फेरि, यस्तो भिड हुने होइन राष्ट्रिय परिचय पत्रमा ल्याउनलाई बहुत भिड हुने क्या। हिजो पनि लास्टै भिड थियो, पालि आएन कि हिजो गाउनु लाग्यो त्यो दिएन क्या त पागल जस्तोले यार। टाइम थोरै ढिला भएको, 5 बजी गएको थियो होइन, जी दिएन कि एक्कासी लगायो त्यही हो। सो म चाहिँ जाँदैछु गाई टक्क लगाएर दिन्छु हुन्छ होइन। बहुत भिड छ यार यस्तो पुरा। त्यही त आज पनि भएन यार गाइस, कस्तो आशले गएको मादर के लास्टमा त गएर अहिले आएर झन् त्यति छिटो गएको होइन, लास्टमा त हुन्न भनेर आज यार यस्तो औडा रिस उठ्ने यार। झन् आज कति ठुलो आशले बन्छ भनेर गएको माटो लास्टमा त आज हुन्न पो भनिदिरहेको यार। बिहानै छिटो आउन पर्छ, टोकन ल्याउन पर्छ अरे, अझ 200 जना पुगिछन्, अब मिल्दैन अरे क्या यस्तो भन्ने। छ्या, यस्तो घाममा आएको झन् यही घाम खान आएको कि यस्तो पसिना हाल्यो झन् आज बन्छ भन्ने कति ठुलो आशले आएको यार, यस्तो ठुक्क बहुत रिस उठ्ने यार माटोक्ने यस्तो यस्तो रिस उठिरह जहाँ पड्काइदिनु जस्तो यार, यस्तो गर्ने कि यार। छ्या यस्तो गरिबीमा यार झन् आज अब त केही होला भनेको झन् यस्तो हुन्छ कि गाइज, त्यही भएर भएन। म चाहिँ अब घरतिर चलिदिनु लागेको होइन। सो अब चाहिँ आज म चाहिँ थोरै बाइकको लाइसेन्स बारे बुझ्न जानु पर्ला होइन। अब टक्क लाएर चाहिँ गाइज देख्न सक्नुहुन्छ जाँदैछु म चाहिँ अहिले घर। यस्तो घाम पनि औडा पुरा होइन, के साह्रो पसिना आएको रे यस्तो, के हो पसिना यो, के दुश्मनी छ र भगवान् यार, तपाईँले यस्तो घाम हालिदिनु बुटोलमा त यस्तो खलखली पसिना आएन ल, के हो रे यस्तो यार, गर्न भएन त, मरिन्छ त्यस्तो भएर अहिले बुटोल बासीहरू त औडा घाम छ यार। छ्या, यो घाम देख्दा नि मैले त के भनौँ यार, यस्तो हो नि त खलखली पसिना आउने यस्तो भएपछि हुन्छ र थुक्क। के साह्रो जाडो भएको बुटोलमा, ओहो अनि खलखल जाडो भयो, ओहो जाडो किसिम जाडो भएर पछि त्यही भएर यस्तो भयो जाडो भएर लास्टै जाडो यार बुटोलमा एक्कासी जाडो बढ्यो यार, कसरी बढ्यो अचम्म लाग्यो, पुरै यस्तो भयो जाडो बढ्यो हेर्नु नि ल, यस्तो मजाले पुरै पछाडि त ल नयाँ जस्तै भयो होला जाडो बढेको बुटोलमा ल। यो भएन कि यस्तो बुटोलमा यो फोहोर व्यवस्थापन गर्न पर्यो। फोहोर हेर्नु न यस्तो हो गाइज ल, लास्टै फोहोर हो यो त, बुटोल त कबाडी गराउने नि यस्तो पुरै फोहोर फोहोर हो यार। यो व्यवस्था गर्न पऱ्यो कि यहाँको अब मेयरले यस्तो लास्टै फोहोर यार, यो हेरेर व्यवस्थापन गर्न पऱ्यो। यहाँ त बस्नै सकिनँ कि यस्तो औडा छ होइन, गनाएर मान्छे पुग्लुकै ढल्छ। ऊ मम्मीले पुरा यस्तरी यहाँ नाक थुन्न पऱ्यो होइन, नाक नथुनी यहाँ बस्नै सकेन, लास्टै गना यस्तो बुटोल त कबाडी गरायो नि, त्यही भएर छिटो व्यवस्थापन गर्न पऱ्यो यो फोहोरलाई, नत्र हामी बाँच्न सकिन्न। बुटोल बासीलाई गाह्रो भइसक्यो ल, व्यवस्था गर्न पऱ्यो ल मेयरज्यूले। यस्तो फोहोर छ्या के भन्ने यार, लास्टै छिटो व्यवस्थापन गर्न पऱ्यो, त्यही भन्छु म चाहिँ ल, सक्दो छिटो गरौँ है ल। आज चाहिँ हामी कहाँ जान्छौँ भने आज चाहिँ हामी चाहिँ बजार जाँदैछौँ टक्क लाएर, मम्मी चाहिँ पछाडि हुन्थ्यो ल, बजार जाँदैछौँ भने हामी चाहिँ आज चाहिँ बजार त के गर्नु जाँदैछौँ भनेपछि आज चाहिँ हामी चाहिँ सपिङ गर्नु जाँदैछौँ। सपिङ के को भनेपछि फलफुलको टक्क लाएर हामी चाहिँ जाँदैछौँ होइन, फलफुल भ्याइएको छ, त्यही भएर हामी चाहिँ अहिले टक्क लाएर जाँदैछौँ होइन। बिहान बल्ल शीतल छ कि दिउँसो त जान सकिनँ, औडा घाम हुन्छ होइन, यहाँ चाहिँ पुरा त्यो आगोले पोल्छ खलखली पुरा, त्यही भएर अहिले बरु शीतल छ होइन, त्यही भएर हामी चाहिँ चल्दैछौँ टक्क लाएर ल। हामी चाहिँ अब बजारतिर लाग्नु पर्ने लाग्दैछौँ है ल, सर लाएर यो यहीँ चाहिँ ल बच्चा बच्ची यसो गर्ने ल, त्यही हो ल। बुटोलमा नि एक्कासी भिड हुन लाग्छ, के भएको यस्तो पुरा भिड छ आज बुटोलमा, एक्कासी भिड भएछ हेर्नु ल बुटोलमा के भएको, मेरो एन्ट्री भएको त्यही भएर हो कि। आज बाटो काट्न पर्छ अब चाहिँ ल, सर लाएर चाहिँ पुरा मजाले भिड छ अब चाहिँ ल, बाटो काट्दै त फाइनली ल। हेर त हान्ने खोज्छ हामीलाई त, किन होइन के लास्टै जाम हुने भएछ र अहिले त, जाम बढेर अहिले त ओहो नि भिड हेर्नु नि तल कस्तो छ ल, यस्तो भिड बढ्नु भिड हुन लाग्छ क्या एक्कासी के भएको यस्तो व्यवस्थापन भएन क्या, त्यही भएर यहाँ पुरै हेर्नु अगाडि कस्तो भिड छ ल। ल हामीले चाहिँ कागज किनिसक्यौँ है सुरुमै। सो हामी चाहिँ अहिले बजारमा इन्टर गरिसक्यौँ गाई टक्क लाएर देख्छौँ त बजारको माहौल त यस्तो है आज भिड चाहिँ ल, टक्क लाएर देख्छौँ झन्। हामी चाहिँ अहिले बजारमा चाहिँ मजाले घुमिरह भन। अब यहाँ चाहिँ मम्मीले बजार गर्दै हुनुहुन्छ, त्यही भएर म र बहिनी यहाँ घुमिरहौँ। के हो हातमा खै यसको देखाएर के लेखेको छ हातमा हेर्नु त, कोथेर टिपीको अझै थाहा कि यस्तो चलाक हुनेको अहिलेको बच्चा बच्ची हेर्नु नि ल एउटा ल। हामी चाहिँ घुमिरह्यौँ मजाले बजार एक राउन्ड हानिदियो भन, मम्मी चाहिँ किन्दै हुन्छ पारी ल। यस्तो है देख्न सक्नुहुन्छ। एक्कासी पिसाब लागेको त्यो भएर मुत्न पर्छ अब, एक्कासी पिसाब लागेको त्यो भएर मुत्न पर्छ अब। लिची हामीले किनिसक्यौँ है ल, टक्क लगाएर चाहिँ ल लिची 1 किलो लिची आइसक्यो ल। लिची समाइसक्यो अहिले मजाले ल। हामी चाहिँ अहिले बजारमै हामी अहिले ल, मान्छे आएको आइछन् मजाले ल। हामीले स्याउ पनि किनिसक्यौँ है ल, टक्क लगाएर स्याउ पनि आइसक्यो। सो अलरेडी अब हामी घरतिर जाँदैछौँ, म त्यही खुसी यहाँ बजाइदिन्छु एकछिन बजाउन पाइला नि। म चाहिँ बजार टक्क लगाएर घरतिर जाँदैछु, फेरि घरतिर जाँदैछु होइन। जे होस् मजा आउने त रात परिसक्यो हेर्न गाइज ल। सामान लियो भनेको उचाल्नै सक्दिनँ, खानामा जाने हो सामान उचाल्न भनेपछि त्यस्तो गरिदिएको हेर्नु त, सामान उचालेर जानु लाग्यो, सामान नै बहुत धेरै भयो होइन, लास्ट धौनीको बोक्न नि यस्तो भएपछि नि गर्मी उयोमा छ त्यही माथि होइन, पुरै भिड छ यहाँ चाहिँ।
जाँदै मजाले। यहाँ चाहिँ अटो बुक गरेर जानुपर्छ। औडा घाम भयो यार, यस्तो के भन्ने यार, लास्ट घाम भइरहन मजाले। अटो कतिखेर पाइन्छ कि थाहा छैन यार।
यति भिड छ गाइस, यति भिड छ, खस्नै मिलाउन।
अटो रोकाउँ त यहीँबाट अटो रोक्न पर्छ यार, लास्ट धौ भयो यार। तर ओहो नि हेर्नु अगाडि कस्तो भ्यू देखियो आज। ल बजारको हाम्रो बजार, ल बुटवल बजारै, ल नाइट भ्यू हेर्ने बुटवलको। ल रेस खेल्न भन्ने, ल 3 2 1 0। जितिसकेँ मैले, ल जितिसकेँ मैले। यस्तो रफ्तारमा मान्छे खत्री हो क्या फेरि, यस्तो बोकी बोकी दौड्ने। ल ओहो कति मिहिनेती है यो बच्चा, अहिलेको बच्चा नि यति मिहिनेती हुने यार, के भन्ने। ओहो भारी बोकेर यस्तो मिहिनेती हुने नि गाई, हेर्नु त ल पुरा भारी बोकी अहिलेको बच्चा बच्ची। ल यतिको मिहिनेत चाहिँ हुन पऱ्यो। ल जे होस् अब केही त गर्ने भइहाल्यो, ल प्रगति गर्ने भयो नानीले। ल यस्तो मजाले बोकी हेर्नु नि सामान पुरा 10 किलोको सामान यहाँ पुरा भयो। खुस्त थुस्त गयो रोटी पागल। अहिलेको बच्चा यस्तो जागर हुन्छ क्या, यतिको चाहिँ हुन पऱ्यो अहिलेको बच्चा बच्चीहरू, जोस चाहिँ छ को बच्चा बच्चीमा। ल यस्तो पुरा 10 किलोको भारी बोकेर हिँडिरहन्, जे होस् केही त गर्छन् बच्चा बच्ची। ल प्रगति गर्ने भने ल माइजू र भान्जी यस्तो तागतवर हुन्छ कि पुरा बोक्दै, म चाहिँ यस्तो पुरा बोकिरहेको कि टक्क लगाएर फेरि गाजर लौका बोकिरह मजाले होइन। ल भागिरह्यो त यस्तो मजाले। ल के साह्रो घाम भएको, घर पनि आइसकेमै टक्क लगाएर दिन्छ हुन्छ। ल ओ my God लास्टै धौ भयो, धौ पनि ल भित्र ल कोही। ओ my God पसिना खलखली आएर यस्तो भएपछि हुन्छ र पुरा यहाँ खोल्नु बचेर हो। लास्टै खुट्टा दुख्यो यार, यहाँ चाहिँ के भएको यस्तो हेर्नु त ल खुट्टा भाँचे जस्तो भयो यार, यस्तो दुख्ने हो। आजको भिडियो यति नै हुन्छ होइन, भिडियो लाग्यो नि भयो होला होइन। सो आजको भिडियो चाहिँ तपाईँलाई राम्रै लाग्यो होला होइन, के कस्तो लाग्यो सानो मिठो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु। कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नु, के कन्टेन्ट हाल्दा ठिक हुन्छ कमेन्ट गर्नु है त। हस् त, जय नेपाल।